NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, आज कार्यक्षेत्रमा मानसिक स्वास्थ्य र सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय दिवस। हरेक व्यक्तिले आफ्नो वयस्क जीवनको ठूलो अनुपातको समय कार्यक्षेत्रमा खर्चिएको हुन्छ। कार्यक्षेत्रमा मानसिक स्वास्थ्यको महत्त्व के छ, यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग मानसिक अस्पताल लगनखेलका निर्देशक, मानसिक रोग विशेषज्ञ डाक्टर अनन्त अधिकारी स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
अब आफूलाई मानसिक रूपमा स्वस्थ राख्नलाई कार्यालयको भूमिका के हुन्छ? कर्मचारीलाई मानसिक रूपमा स्वस्थ राख्न कार्यालयले के गर्नुपर्छ डाक्टर साहब?
कुनै पनि व्यक्तिलाई आफ्नो कार्यक्षेत्रमा शारीरिक स्वास्थ्यको जगेर्ना गर्नु जति महत्त्वपूर्ण छ, त्यति नै मानसिक स्वास्थ्यको रक्षा गर्नु, मानसिक रूपले व्यक्ति सबल हुनु पनि अति नै महत्त्वपूर्ण छ। जस्तै हामी व्यवसायजन्य सुरक्षाका कुरा गर्छौँ, कुनै पनि कल कारखानामा काम गर्दाखेरि हात खुट्टा जोगाउनुपर्छ होइन, आँखा जोगाउनुपर्छ भन्छौँ नि। त्योभन्दा अझै धेरै महत्त्वपूर्ण चाहिँ व्यक्तिको मानसिक स्वास्थ्यको रक्षा गर्नु नै हुन्छ। कुनै पनि व्यक्ति शारीरिक रूपले सबल छ भने पनि उसमा मन, सोच, विचार, भावनामा परिवर्तन आयो भने व्यक्तिको कार्यक्षमतामा ह्रास आउँछ, विचलन आउँछ, सम्पादन गर्ने कार्यहरू राम्रो हुँदैन। त्यसैले व्यक्तिको मानसिक स्वास्थ्यको जगेर्ना नगरिकन हाम्रो व्यवसायजन्य अथवा कार्यक्षेत्रमा हुने सुरक्षा कम्प्लिट सुरक्षा चाहिँ हुँदैन, सुरक्षित हुन सक्दैन व्यक्ति।
जस्तै कार्यक्षेत्रको वातावरणले कर्मचारीको मानसिक स्वास्थ्यसँग कसरी सम्बन्ध राख्छ, कस्तो हुनुपर्छ कार्यक्षेत्रको वातावरण?
हजुर, अब यो मानसिक स्वास्थ्यको समस्या आउने विविध कारणहरू छन्, जसमा चाहिँ केही जैविक कारणहरू छन् र अलि धेरै चाहिँ सामाजिक र मनोवैज्ञानिक कारणहरू छन्। अब कार्यक्षेत्रको वातावरण सामाजिक रूपमा चाहिँ सहज छैन, फ्रेन्डली छैन, अनि त्यस्तै गरेर मनोवैज्ञानिक रूपले विचलित बनाउने खालको छ, तनावपूर्ण व्यवहारहरू आउँछ, जस्तो आफ्नो सबोर्डिनेटबाट अथवा आफ्नो कोवर्करबाट अथवा आफूभन्दा माथिल्लो तहको पनि भनौँ न इकाइबाट पनि एक खालको सहज वातावरण सिर्जना भएको अवस्था छैन भने कुनै पनि व्यक्ति मनोरोग लाग्नको लागि भल्नरेबल व्यक्ति हुनुहुन्छ भने उहाँमा मानसिक स्वास्थ्यको समस्या देखिने सम्भावना हुन्छ। हामी सुरु सुरुमा बर्न आउट भयो भन्ने गर्छौँ नि, हो यो क्रम अलिकति बढ्दै गयो भने मानसिक रूपमा मान्छे विचलित हुन सक्छ।
जस्तो कार्यालयको उचित वातावरण नहुँदा, तनावयुक्त वातावरण हुँदाखेरि चाहिँ मानसिक समस्या निम्तन सक्ने एउटा सम्भावना पनि हुन्छ।
हजुर हजुर हजुर
जस्तो कार्यालयको तनावले आउन सक्ने स्वास्थ्य समस्या चाहिँ कस्तो हुन सक्छ मानसिक रूपमा? जस्तो तपाईँले मानसिक रोगका विभिन्न प्रकारहरू हुन्छन् भनेर तपाईँले बताइरहँदा तनावकै कारण आउन सक्ने समस्या चाहिँ के हुन सक्छ?
हजुर। अब यो कार्यक्षेत्रमा होस् अथवा बाह्य जगतमा होस्, कुनै पनि व्यक्ति मनोरोग लाग्ने सम्भावना रहेको व्यक्ति भनौँ, बायोलोजिकल्ली भल्नरेबल व्यक्तिलाई उहाँको जुन आफ्नो मन, सोच, विचार, भावनालाई सहज रूपमा लिन, सहन गर्न, कोप गर्न नसक्ने खालको वातावरण सिर्जना भयो, भनाइको मतलब ठुलो खालको तनाव एकैचोटि झेल्न पर्यो भने यस्तो अवस्थामा चाहिँ जस्तो आफ्नो लाइफमा, आफ्नो डिग्निटीमा, आफ्नो इज्जत प्रतिष्ठामा ठुलो आँच आउने खालको तनाव झ्याप्पा आयो कार्यक्षेत्रमै होस्, त्यस्तो अवस्थामा चाहिँ acute stress disorder, acute stress reaction भन्ने एउटा रियाक्सन आउँछ, प्रतिक्रिया देखिन्छ, जसमा चाहिँ मान्छेलाई अत्याधिक डर लाग्ने, तनाव हुने, अनि निद्रा नपर्ने, छटपटी हुने, शारीरिक लक्षणहरू जस्तो मुटुको धड्कन तेज गतिमा बढ्ने, गाह्रो हुने, एक खालको उकुस मुकुस पैदा हुने, त्यो चाहिँ सिर्जना हुन सक्छ भने क्रोनिक रूपमा लामो समयसम्म कुनै कार्यालयमा कुनै काम गर्ने वातावरण आफ्नो वरिपरि चाहिँ सहज वातावरण छैन र त्यसले दिनदिनै हाम्रो मस्तिष्कलाई चाहिँ तनाव दिइराखेको छ भने यस्तो अवस्थामा चाहिँ एक्युट स्ट्रेस डिसअर्डर भन्ने एक महिनाभन्दा बढी लामो समयसम्म रह्यो भने यस्ता खालका लक्षण आउँछन् भने वर्क प्लेस होस् वा मैले फेरि पनि भने अन्य कुनै वातावरणमा धेरै ठुलो तनाव, दबाव, मानसिक रूपमा आघात अथवा ट्रमा पुर्याउने खालको वातावरण छ भने त्यसले निकै पछि वर्षौँसम्म पनि दुःख दिन्छ, जसलाई चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भनेर भनिन्छ।
यो खालको समस्याले ग्रसित हुन सक्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के पनि सम्झाउनुपर्छ भने कुनै व्यक्तिमा मनोरोग लाग्ने सम्भावना लिएर आएको हुन्छ। कुनै कुनै व्यक्ति जस्तो आनुवंशिक रूपमा बाबा आमा अथवा कुनै जेनेरेसनमा मनोरोग लागेको कडा खालको अथवा हामीले सामान्य भनिने मनोरोग लागेको छ भने पनि वर्क प्लेसको वातावरणले त्यसलाई चाहिँ एडभर्स खालको वातावरण छ, सहज रूपमा काम गर्ने वातावरण छैन भने चाहिँ प्रिसिपिटेट गर्ने, त्यसलाई बाहिर ल्याउने काम गर्छ, जसमा चाहिँ यो अलिकति कडा खालको मनोरोगहरू पनि देखिने, acute and transient psychotic disorder भन्छन्, यी खालको कुराहरू हुन्छ। अनि हाम्रो समाजमा व्याप्त रहेको जसलाई हामीले मनोरोग अथवा मानसिक स्वास्थ्यको समस्या भनेर बुझ्दैनौँ, तर वास्तवमा त्यो हो। भनेको मतलब लागु पदार्थको दुर्व्यसनी, अल्कोहल, काम गर्ने वातावरण राम्रो भएन, तनाव भयो अथवा यस्तो खालको चाहिँ झेल्न नसकेपछि व्यक्ति अल्कोहलको कुलतमा फस्ने हो गर्ने अनि जाँड रक्सीको कुलतमा फस्ने, यी खालका मानसिक स्वास्थ्यका समस्याहरू, शारीरिक स्वास्थ्यका समस्याहरू पनि आउने सम्भावना रहन्छ।
तनाव विसर्जनको लागि अल्कोहल प्रयोग गर्ने,
त्यसैले व्यक्तिले काम गर्ने वातावरणमा चाहिँ आफ्नो सहज बनाउने, उत्प्रेरणाको लागि जुन मोटिभेसनको लागि चाहिँ बेला बेलामा पुनर्दाजगीको कार्यक्रमहरू लिएर आउने, होइन, अनि एउटा अफ आवरमा बसेर एकदम एकदम यो रेवार्ड र पनिसमेन्टको पनि कुराहरू आउँछ।
पारिश्रमिक नियमित रूपमा वृद्धि गर्ने।
अनि समय अनुसार पारिश्रमिक वृद्धि गर्ने पनि एउटा मोटिभेसनको फ्याक्टर हो। यी कुराहरू वर्क प्लेस इन्भाइरोमेन्टमा चाहिँ व्यक्तिको मानसिक स्वास्थ्यलाई सबल बनाउनको लागि चाहिँ गरिनुपर्ने सबै खालका उपायहरू अवलम्बन गर्नु चाहिँ जरुरी हुन्छ।
जस्तो मानसिक स्वास्थ्यमा पनि विभिन्न किसिमका समस्याहरू छन् होइन, जस्तो हामी एन्जाइटी भनेर अहिले धेरै कमन समस्याका रूपमा एन्जाइटी देखिएको छ, त्यस पछाडि डिप्रेसन, अर्को यहाँले भने जस्तो साइको को समस्याहरू।
हजुर,
यो खासमा सबैभन्दा धेरै देखिने एन्जाइटी चाहिँ कस्तो हुन्छ?
यो एङ्जाइटी भनेर हामीले बोलीचालीको भाषामा चिन्ताको रोग भनेर बुझ्छौँ, दुश्चिन्ता भनौँ या चिन्ता। यो चाहिँ यहाँले भन्नुभयो जस्तै एकदमै कमन छ। धेरै मान्छेहरूलाई आफ्नो जीवनको कालखण्डमा एङ्जाइटीको समस्याले सताउने गर्छ। तर यसो भनेर चाहिँ के चाहिँ होइन भने यदा कदा आउने एङ्जाइटीका लक्षणहरू नै रोग अथवा डिसअर्डर चाहिँ हुँदैन। हामी कुनै पनि ठुलो तनावग्रस्त वातावरणबाट गुज्र्यौँ भने हामीलाई निद्रा लाग्दैन, केही समय तनाव हुन्छ, डर लाग्छ, यो कसरी चाहिँ कुनै यो समस्यालाई हल गर्ने हो भन्ने खालको हाम्रो सोच आउँदा आउँदै शारीरिक प्रतिक्रियाहरू, मुटु ढुकढुक हुने, डर लाग्ने यस्तो आउँछ नि। त्यो चाहिँ केही समयको लागि आउँदैमा एङ्जाइटी डिसअर्डर हुँदैन। हामीले कहिले कहिले ओभर डायग्नोसिस पनि गर्छौँ।
यो आफै निको हुन सक्छ अथवा यसको लागि उपचार पद्धति नै आवश्यक पर्छ?
हजुर हजुर, हाम्रो शरीर मस्तिष्कले त्यसलाई चाहिँ सहन गर्ने क्षमता एउटा लिएर आएको हुन्छ। केही समयमा ती आफै रिजल्भ भएर निको भएर जान्छन्। तर जब यी यस्ता समस्याले चाहिँ हाम्रो दैनिक जीवनमा अप्ठ्यारो पार्न थाल्यो, होइन, सोसियल अकुपेसनल फङ्सनिङमा अप्ठ्यारो पार्न थाल्यो, भोक निन्द्रामा ज्यादै गडबडी आउन थाल्यो, बेचैनी हुन थाल्यो, अनि आफूलाई एकदमै त्यो रोगले ग्रसित जस्तो मान्छे महसुस गराउन थाल्नुभयो भने बल्ल त्यो चाहिँ अब एङ्जाइटी डिसअर्डर भनेर चाहिँ लेबल गर्नुपर्छ। एङ्जाइटी पनि धेरै प्रकारका हुन्छन्, होइन। कुनैमा चाहिँ जुनसुकै कुरासँग पनि डर लाग्ने, चिन्ता हुने, तनाव सिर्जना हुने हुन्छ। यो चाहिँ हरेक दिन सताउँछ, यसलाई जेनरलाइज्ड एङ्जाइटी भनेर भन्छन्, होइन। कुनै कुनै अवस्थामा चाहिँ शारीरिक लक्षण एकदमै ज्यादा तेज भएर आउने अनि केही मिनट एकदमै त्यसले दबाब दिने, आफूलाई अहिले नै मरिन्छ कि भन्ने महसुस गराउने र आधा घन्टा लगभग त्यस्तो पछि बिस्तारै क्रमशः कम भएर जाने, यसलाई चाहिँ प्यानिक एङ्जाइटी भनेर भनिन्छ। त्यस्तै गरेर कुनै खालको एउटा पर्टिकुलर इस्युमा ज्यादै डर लाग्ने एङ्जाइटी पनि हुन्छ, त्यसलाई फोबिक एङ्जाइटी भनेर भनिन्छ। अनि यो बन्द कोठामा, होइन, भिडभाडमा जुन ठाउँबाट सजिलैसँग बाहिर निस्कन सकिँदैन, स्केप हुन सकिँदैन, त्यो ठाउँमा आफूलाई एक्सपोज गराउँदा, आफूलाई पाउँदाखेरि आउने एङ्जाइटी, त्यसलाई क्लास्ट्रोफोबिया भनेर भनिन्छ। यी थुप्रै खालका एङ्जाइटी छन् र यिनीहरूको कमन सिम्टम एउटै हुन्छ र यिनीहरूलाई व्यवस्थापन पनि गर्न सकिन्छ। जस्तो हामीले अहिले अब कार्यक्षेत्रकै कुरा गरिरहनु पर्दा बेला बेलामा यो मनोपरामर्शको कुराहरू, होइन, रिल्याक्सेसन, स्ट्रेस म्यानेज, होइन, यो तनाव व्यवस्थापन गर्ने सेसन्सहरू चाहिँ हामीले कार्यक्षेत्रमा चाहिँ सञ्चालन गर्नु जाती हुन्छ।
कार्यालयले व्यवस्थापन गर्ने होइन?
र अहिले बिस्तारै यो ट्रेन्डहरू पनि बढेको छ। कुनै पनि ठुलो खालको भनौँ न अफिस अर्गनाइजेसन छ भने त्यहाँ चाहिँ मनोपरामर्शदाता राख्ने, होइन, काउन्सिलरहरू राख्ने, बेला बेलामा चाहिँ स्ट्रेस म्यानेजमेन्ट तालिम गराउने, स्टाफहरूलाई पुनर्ताजगी कार्यक्रमको लागि कतै लिएर जाने, यी कुराले पनि व्यक्तिको अथवा आफ्नो कर्मचारीको मानसिक स्वास्थ्य जगेर्ना गर्नको लागि ठुलो मतलब मान्य मतलब राख्ने गर्छ।
जस्तो कार्यालयहरू पनि कतिपय स्वास्थ्य क्षेत्रमा कार्यरत व्यक्तिहरू, सुरक्षा क्षेत्रमा यस्ता व्यक्तिहरूको चाहिँ night duty, late night duty, early morning duty हुन्छ।
हजुर हजुर
यो अमिल्दो समयको ड्युटीका कारण पनि मानसिक समस्यामा असर गर्छ, यसले सम्बन्ध राख्छ?
हजुर। हामीलाई प्रकृतिले एक खालको भनौँ न यो रिदम मेन्टेन गराइदिएको हुन्छ, जसमा चाहिँ बिहान हुन्छ, दिन हुन्छ, रात पर्छ होइन। हामी अब बिहान फ्रेस हुन्छौँ, दिउँसो दिनभरि काम गर्छौँ अनि थकाइ लाग्छ, राति अँध्यारो हुन्छ, सुत्छौँ। अनि यो चाहिँ हाम्रो शरीरको बायोलोजी फिजियोलोजीसँग ठ्याक्कै ट्युनिङ गरेर बसेको हुन्छ। अब यो मिडिया, स्वास्थ्य, सुरक्षा अङ्गमा काम गर्ने व्यक्तिहरूमा चाहिँ त्यसमा ब्रेक लाग्छ। जस्तो कहिले राति काम गर्नुपर्छ, कहिले साँझमा काम गर्नुपर्छ, कहिले बिहान काम गर्नुपर्छ, सबैजना छुट्टी लिएर बस्दा आफू काममा दौडिनुपर्छ, यो होइन।
प्राकृतिक नियम विपरीतको ड्युटी गर्नुपर्ने,
हजुर हजुर। यसमा चाहिँ हाम्रो यो शरीर र मनको चाहिँ रिदम एउटा हार्मोनी बिग्रिराखेको हुन्छ र यो कारणले गर्दाखेरि पनि उचित व्यवस्थापन गर्न सकिएन भने सुरु सुरुमा निद्रामा समस्या आउने होइन, नराम्रो सपनाहरू देखिने, ब्याड ड्रिम्सहरू, अनि यो रिदम नमिलेको कारणले गर्दाखेरि आउनेहरू यो जुन बेचैनीका कुराहरू यी आउन सक्ने हुनाले सकेसम्म चाहिँ हामी नेचरसँगै फ्लो हुन बग्न कोसिस गर्ने हो। अब त्यो भनेर पनि सधैँ सम्भव हुँदैन जीवन चलाउनको लागि होइन, सधैँ ठ्याक्कै नेचरसँग अब चलायमान हुन नसकेको अवस्थामा चाहिँ हो यस्तो बेलामा नै हो व्यक्तिको फिजिकल र मानसिक स्वास्थ्यको जगेर्ना गर्ने ख्याल गर्नु चाहिँ जरुरी हुन्छ।
आफूलाई नियन्त्रण गर्ने। यो मानसिक समस्याका पनि विभिन्न पक्षहरू हुन्छन्, जस्तो एन्जाइटी, डिप्रेसन लगायतका कुराहरू गऱ्यौँ हामीले।
हजुर,
यिनीहरू चाहिँ उपचार सहज छ, सम्भव छ, के छ? उपचार पछि निको हुन सक्छ?
सबै खाले मानसिक स्वास्थ्यका समस्याहरू, चाहे ती एङ्जाइटीको स्पेक्ट्रमका हुन्, डिप्रेसन अथवा कडा खालको मानसिक रोग भनिने जुन अब साइकोसिस, सिजोफ्रेनिया अथवा लागु पदार्थसँग सम्बन्धित समस्याहरू हुन्, समयमै पहिचान भएर उपचार पाएको खण्डमा पूर्ण रूपमा नियन्त्रणमा आउँछन्, निको हुन्छन् र मान्छे स्वाभाविक आफ्नो जीवनमा फर्कन सक्छ।
अब उपचार पद्धति के हुन सक्छ? आफूले आफूलाई मोटिभेट गर्ने अथवा आफ्नो भूमिका चाहिँ कस्तो हुन्छ? यो रोग लाग्नै नदिन अथवा लागिसक्यो भन्ने थाहा पाएपछि पनि यसलाई नियन्त्रण गर्न आफू नै सचेत रहनुपर्ने अवस्था हुन्छ अथवा चिकित्सकको परामर्शमा औषधि नै सेवन गर्नुपर्ने हुन्छ अथवा परामर्शले मात्र पनि काम गर्छ?
हजुर हजुर, असाध्यै राम्रो सवाल। धेरैजसो आम बुझाइ के छ भने मानसिक स्वास्थ्यको समस्याको औषधि एकचोटि सुरु गर्यो भने जीवनभरि औषधि खानुपर्छ, यसले मान्छेलाई निकम्मा बनाउँछ, काम गर्न सकिँदैन, लत पर्ने खालका दबाई हुन्छन्, यो खालको भ्रम समाजमा छ। यसलाई चाहिँ चिर्नु जरुरी छ। अब उपचारका पद्धतिहरू के के हुन् भन्ने खालको कुराहरू चाहिँ समस्याका किसिम अथवा प्रकार अनुसार उपचार पद्धति पनि फरक फरक छ होइन। अब सुरु सुरुमा आएका एङ्जाइटी रिलेटेड एकदम माइनर खालका समस्याहरू मनोपरामर्श मात्रैले पनि निको हुन सक्छन् भने अलिकति लामो समय अथवा कडा खालको रूपमा प्रस्तुत भएका रोगका लक्षणहरूलाई चाहिँ औषधि उपचार, चिकित्सकको सल्लाह बमोजिम औषधि उपचार सँगसँगै मनोपरामर्श लिएर जानुपर्छ। अब कति अवस्थामा चाहिँ सुरुदेखि नै अलिक कडा प्रकारका रोगहरू देखिन्छन्, जस्तै सिजोफ्रेनिया अनि साइकोसिस समूहका अरू रोगहरूमा चाहिँ त्यसमा चाहिँ मनोपरामर्शको रोल अलिकति कम, औषधि उपचारको रोल अलिकति बढी हुन्छ। तर समग्रमा चाहिँ के बुझ्नुपर्छ भने मानसिक रोग जुनसुकै प्रकारको भए तापनि उपचार गर्यो भने सहज रूपमा निको हुन्छ, नियन्त्रणमा आउन सक्छ भन्ने कुरा चाहिँ आम बुझाइमा चाहिँ जानुपर्छ। र यी औषधि उपचारले मान्छेलाई निकम्मा बनाउने, जीवनभरि सेवन गर्नुपर्ने भन्ने खालको चाहिँ यो गलत धारणालाई चाहिँ चिर्नुपर्छ।
यो समस्याहरू भनेको चाहिँ निको हुने प्रकारको रोग हो, समस्या हो। यसले दीर्घकालीन रूपमा सधैँ रहिरहने खालको बल्झिने समस्या चाहिँ हुँदैन।
हजुर, अब यो रोग दीर्घकालीन रूपमा रहने भन्नाले हामीले फिजिकल रोगको कुरा गर्दा डायबिटिजको कुरा गर्छौँ, हाइपरटेन्सनको कुरा गर्छौँ होइन। हामी खुसी भएर जीवनभरि औषधि सेवन गर्न तयार हुन्छौँ। अब मनोरोग भन्ने बित्तिकै हिचकिचाउने, लुकाउने यो प्रवृत्तिले गर्दाखेरि चाहिँ छिटो निको नहुने, मान्छेलाई अलि सहज नहुने हो। त्यसैले
यसमा सामाजिक लाञ्छनाको पनि त कुरा आउँछ। अलिकति प्रब्लम छ भनेपछि मान्छेहरूलाई यसलाई सहज रूपमा स्वीकार नगर्ने, यो साइको हो भन्ने हेप्ने होइन, अलिकति दुर्व्यवहार गर्न थाल्ने, यस्ता खालका समस्याले पनि अझै असर गरेको हो।
हजुर, हो हजुर। अब यो सयौँ वर्षदेखिको गलत धारणाहरू, सामाजिक जुन यो हाम्रो मनोरोगीहरूलाई हेर्ने दृष्टिकोण, डिस्क्रिमिनेसन गर्ने स्टिग्माले गर्दाखेरि पनि व्यक्तिलाई सहज रूपमा उपचारमा आउनलाई बाधा पुर्याएको छ। तर बिस्तारै समाज खुल्दैछ। अब अहिले युवावर्गमा चाहिँ आफ्नो मेन्टल हेल्थ, मेन्टल वेलबिङको लागि स्थिति के छ भनेर देखाउन आउने प्रवृत्ति पनि बढेको छ। तर असाध्यै धेरै यहाँले भने जस्तै अवेरनेस, जुन सचेतनाको कार्य चाहिँ एकदमै जरुरी छ। अब कुनै व्यक्तिको भनौँ न लाइफ टाइममा हाम्रो नेपालकै पनि मानसिक स्वास्थ्य सर्वेक्षणले के देखाएको छ भने 12 देखि 20% जति चाहिँ मनोरोग लाग्न सक्ने सम्भावना रहेको अवस्था छ। अनि 3-4% मनोरोगीहरू टोटल पपुलेसनको अहिले नै मनोरोगी हुनुहुन्छ। अनि 85% जति मानसिक स्वास्थ्यको समस्या उपचारबाट बाहिर छ। यी कुराहरू अनि त्यस्तै गरेर आत्महत्यासँग पनि जोडेर कुरा गर्नुपर्छ। मनोरोगको एकदम ठुलो असर भनेको, ठुलो कम्प्लिकेसन भनेको आत्महत्या। 85% जति आत्महत्याका घटनाहरू कुनै न कुनै मनोरोगसँग जोडिएको हुन्छ। त्यसैले एक दिनमा झन्डै 18 देखि 20 जना व्यक्ति आत्महत्याले बितिराख्नु भएको छ भने मानसिक स्वास्थ्यको बारेमा खुलेर कुरा गर्ने, आफ्नो वर्क प्लेसकै कुरा स्पेसली आज फोकस गर्नुपर्दा चाहिँ सहज वातावरण बनाउने र मनोरोगको लक्षण देखिने बित्तिकै स्वास्थ्यकर्मी होइन, मनोचिकित्सक, मनोपरामर्शदाताकोमा जाने अथवा लिएर जाने चाहिँ वातावरण सिर्जना गर्नु अत्यन्तै जरुरी छ।
जस्तो हाम्रो जीवनशैलीले मानसिक स्वास्थ्यमा कतिको असर गर्छ? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो लागु पदार्थ दुर्व्यसनी, मादक पदार्थ सेवन जस्ता कुराहरूले पनि मानसिक रोग वृद्धिमा चाहिँ टेवा पुगिरहेको छ।
हजुर हजुर
हामी तनाव विसर्जनका लागि चाहिँ लागु पदार्थ सेवन गरेका घटनाहरू, कुराहरू सुन्छौँ होइन।
हजुर
टेन्सन भयो अब अलिकति बियर खानु पर्यो भन्ने एउटा सामान्य त्यो भाष्य नै जस्तो भइसकेको छ।
हजुर हजुर,
यो जीवनशैली कतिको महत्त्वपूर्ण छ?
एकदमै धेरै महत्त्वपूर्ण छ। अघि हामीले मानसिक स्वास्थ्यमा असर पार्ने तीनवटा कुरामा बायोलोजिकल, साइकोलोजिकल र सोसियल कुरा गऱ्यौँ नि। साइकोलोजिकल र सोसियल कुरा जीवन पद्धतिसँग जोडिएको हुन्छ। हाम्रो बालबालिकाको हुर्काइ कस्तो छ, कस्तो विद्यालयमा पढेको छ, बाबा आमा बिचको सम्बन्ध के थियो, कतिको समय पाएको छ र खानपिनदेखि लिएर यी सबै कुराहरूले चाहिँ मानसिक स्वास्थ्यलाई ठुलो प्रभाव पार्छ। अब अहिलेको समयमा आएर यो सोसल मिडियाको दुरुपयोगको कुराहरू अनि वैदेशिक रोजगारमा गएर परिवार विच्छिन्न भएको कुराहरू होइन, अनि यो जीवनशैलीकै कुरा गर्नुपर्दाखेरि लागु पदार्थको सेवन अनि यो जङ्क फुड होइन, यी थुप्रै कुराले गर्दाखेरि व्यक्तिको मानसिक स्वास्थ्यमा धेरै असर परिराखेको हुन्छ। हामीले सकेसम्म अघि पनि मैले भने प्रकृतिसँगै सहज रूपमा आफूलाई लिएर जान कोसिस गर्ने हो र जीवनशैलीलाई जति सरल बनायो समस्यालाई हल गर्ने दृष्टिकोण पनि त्यति फराकिलो हुन्छ र हामी मानसिक रोगबाट केही हदसम्म बच्न सक्छौँ।
पछिल्लो समय योग र ध्यान चाहिँ एकदमै चर्चामा आएको छ र यो धेरैले फलो गर्ने विषय पनि हो।
हजुर
योग ध्यान कतिको महत्त्वपूर्ण छ जीवनमा? मानसिक रूपमा स्वस्थ रहनका लागि यी पक्षहरू आवश्यक छ?
हजुर हजुर, हाम्रो यो पूर्वीय संस्कृति दर्शन यति धेरै धनी रहेछ, अहिले आएर बिस्तारै थाहा हुँदैछ, पश्चिमाहरूले पनि नकल गर्दै हुनुहुन्छ होइन। व्यक्तिको मानसिक स्वास्थ्यको लागि चाहिँ प्राणायाम, योग, ध्यान भनिए पनि अथवा एक्सर्साइज भने पनि यी कुराहरूले चाहिँ व्यक्तिको शारीरिक पनि मानसिक रूपले पनि मान्छेलाई स्वस्थ बनाउनको लागि धेरै महत्त्वपूर्ण टेवा दिएका हुन्छन्, जसलाई चाहिँ उचित तरिकाले फलो गर्नु जरुरी छ। अब अहिले त अब धेरै प्रकारको छ यो, अब योग ध्यान भन्दा पनि अब मिडियामा पनि आउँछ नि थुप्रै खालको कतिपय कुराहरू चाहिँ यो कन्जर्भेटिभ कुराहरू, पुरातन जुन यो रूढिवादी परम्परासँग जोडिएर पनि आएका हुन्छन्, ती कुराहरूलाई फलो गर्नु भएन जुन कुरा वैज्ञानिक रूपले प्रमाणित भएका छन् होइन। र आफूलाई सहज बनाउनको लागि समस्या भेन्टिलेट गर्ने, आफ्नो शरीरलाई चाहिँ चलायमान राख्ने, यी कुराहरू चाहिँ जुन प्रविधि पद्धतिबाट गरे पनि त्यसले चाहिँ मानसिक स्वास्थ्यको जगेर्ना गर्नलाई मद्दत गर्छ नै।
तपाईँ लामो समयदेखि यो क्षेत्रमा सेवारत हुनुहुन्छ होइन।
हजुर
अब हामी मानसिक समस्याबाट बच्न आफैले अपनाउनु पर्ने उपायको कुरा गरिरहँदा, सामाजिक संरचना र सामाजिक दायित्वको कुरा गरिरहँदा यसमा राज्यको, सरकारको पनि त उत्तिकै महत्त्वपूर्ण भूमिका छ।
हजुर
सरकारी निकायबाट मानसिक स्वास्थ्यको सम्बन्धमा चाहिँ कतिको चासो दिएको पाइन्छ? यो स्वास्थ्य क्षेत्रमा मानसिक स्वास्थ्यलाई कतिको ध्यान दिएको छ अथवा पर्याप्त पूर्वाधार लगानी छ?
हजुर
चर्चा परिचर्चा, यसको जनचेतना पर्याप्त रूपमा छ?
हजुर हजुर, अब हामीले आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्नु चाहिँ जनताको नैसर्गिक अधिकार हो भनेर संविधानमा लेखेपछि बेसिक हेल्थ सर्भिस त पाउनु पर्यो। बेसिक हेल्थ सर्भिसमा मानसिक स्वास्थ्य पनि पर्छ हैन। फिजिकल, मेन्टल र सोसियल वेलबिङको कुरा आइसकेपछि मानसिक स्वास्थ्य पनि आधारभूत मानसिक स्वास्थ्य जनताले निःशुल्क रूपमा घर दैलोमा पाउनुपर्छ भन्ने कुरामा त विवाद भएन। तर अब आयो स्रोतको कुरा। मानसिक स्वास्थ्यको क्षेत्रमा जनशक्ति निकै अभाव छ। अब अहिले केही वर्ष यता अलिकति साइकाट्रिस्टहरूको सङ्ख्या बढ्दैछ हैन, साइकाट्रिक नर्सेसहरू उत्पादन हुन थाल्नुभएको छ, फाटोफुटो क्लिनिकल साइकोलोजिस्टहरू उत्पादन हुन थाल्नुभएको छ। तर उत्पादन भए तापनि उहाँहरूले काम गर्ने वातावरण, सरकारी दरबन्दी सिर्जना गर्ने कुराहरू चाहिँ एकदमै कम छ। अब 2020मा चाहिँ यो राष्ट्रिय मानसिक स्वास्थ्य रणनीति तथा कार्ययोजना भनेर आयो, सरकारले ल्यायो। त्यसपछि चाहिँ विशेष गरेर यो सङ्घीयतामा गइसकेपछि प्रदेश स्तरको अस्पतालहरूमा पनि साइकाट्रिस्टहरूको व्यवस्था गर्ने, साइकाट्रीको लागि मेन्टल हेल्थको बेड छुट्याउने, अनि यो टास्क जुन सफिस्टिकेटेड अथवा यो विशेषज्ञ सेवाबाट बिस्तारै सिफ्ट गरेर आधारभूत अस्पतालहरूमा पनि मानसिक स्वास्थ्यबारे तालिम लिएका जनशक्तिहरू उपलब्ध गराउने, यो खालको कुराहरू चाहिँ क्रमशः हुँदैछ, तर पर्याप्त चाहिँ छैन।
जस्तो मैले जोड्न खोजेको नि, तपाईँलाई कुनै शारीरिक समस्या आयो भने तपाईँ एउटा अस्पतालमा जानुहुन्छ, तपाईँलाई थाहा छ होइन, बिरामीलाई थाहा हुन्छ।
हजुर
तर मानसिक समस्या आएको छ कि भनेर आफूलाई शङ्का लाग्यो भने उपचार गर्न जाने ठाउँ सहजै रूपमा उपलब्ध छ त?
हजुर। अब विशेषज्ञ सेवा प्रदान गर्ने संस्थाहरू त कमी छ, तर पनि अहिले थुप्रै जिल्लामा चाहिँ यो आधारभूत तालिम लिएका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, जसले चाहिँ सामान्य खालको जुन यो मानसिक स्वास्थ्यको समस्या हो भनेर पहिचान गर्न सक्ने, अब सम्भव भएका उपचार स्थानीय स्तरमा गर्ने र नसक्दा चाहिँ अब अलिकति कडा खालको रोगहरू देखियो भने चाहिँ रिफर गर्ने मेकानिजमसम्म चाहिँ बिस्तारै डेभलप हुँदैछ। त्यसैले सहज छ, पहुँचमा हुनुहुन्छ भने मानसिक स्वास्थ्य सेवा प्रदायक प्रतिष्ठान होलान्, अस्पताल होलान्, त्यो ठाउँमा जाने। भएन भने पनि आफूलाई मानसिक रोग हामीले अघि कुरा गरेका जस्ता लक्षणहरू आए, आफ्नो परिवारमा, अब काम गर्ने वातावरणमा, अफिसमा कुनै कर्मचारीमा आयो भने तत्काल स्थानीय स्तरको स्वास्थ्य संस्थामा चाहिँ जानु पर्यो। उहाँहरूले सक्षम हुनुहुन्छ त्यहीँ उपचार गर्नुहुन्छ, हुनुहुन्न एउटा पाथवे देखाइदिनुहुन्छ कि तपाईँले यो ठाउँमा यसरी उपचार चाहिँ सहज रूपमा उपलब्ध हुन्छ, जान सक्नुहुन्छ भनेर देखाइदिनुहुन्छ। अनि अर्को कुरा चाहिँ यो स्कुल हेल्थ नर्स जुन यो सामाजिक कार्यकर्ताहरूलाई पनि बिस्तारै नेपाल सरकारले तालिम प्रदान गरेर मानसिक स्वास्थ्यको सचेतना कार्यक्रमको लागि चाहिँ उहाँहरूलाई चाहिँ युटिलाइज गर्दैछ। उहाँहरूले पनि त्यो खालको चाहिँ केही खालको अवेरनेसको कामहरू चाहिँ गर्न सक्नुहुन्छ। यसो भन्दाखेरि बिस्तारै मानसिक स्वास्थ्यको क्षेत्रमा केही कामहरू चाहिँ हुन थालेको फाटोफुटो देखिन्छ, तर पनि पर्याप्त छैन।
हुन्छ, हस्, तपाईँलाई समय र संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मानसिक अस्पताल लगनखेलका निर्देशक डाक्टर अनन्त अधिकारी, मानसिक रोग विशेषज्ञ। आजका लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।